डाक्टर गोविन्द केसीमाथि अपमान गरेको छ, त्यो अपमानको अब फेरि त्यस्ता किसिमको अपमान नगरोस् र देशैभरिका साथीहरूलाई पनि मेरो आग्रह छ। र जसरी गोविन्द केसीमाथि यस्ता किसिमका गतिविधि भइरहेका छन्, राज्य सरकारले केन्द्र सरकारको आग्रहमा त्यहाँको सरकारले त्यहाँको स्थानीय त्यहाँको जिल्ला प्रशासन कार्यालयले यताबाट प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको ठाडो आदेशमा जुन हिसाबले काम गरेको छ, यो काम नगर्दिन हुन म अनुरोध गर्दछु। र साथसाथै म अर्को काम पनि के कुरा गर्दछु भने डाक्टर गोविन्द केसीमाथि जुन किसिमले अपमान गरिएको छ, त्यो अपमान हाम्रो तपाईँ हाम्रो सबै जुम्लीहरूको पवित्र भूमि जुम्लामा एउटा सन्त, एउटा राष्ट्रको प्रेमी र एउटा सन्त आफ्नो आजीवन मेडिकल सेवामा र यो जीवन यो राष्ट्रका लागि बलिदान र आहुति दिन र आफ्नो जीवनलाई दिएका सन्त डाक्टर गोविन्द केसीमाथि हाम्रो पवित्र भूमिमाथि त्यस्तो हुनु हुँदैन। नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। म एउटा कुरा आज भन्न गइरहेको छु। जुम्ला जिल्लामा डाक्टर केसीमाथि अपमान गरेको छ त्यहाँको प्रशासनले र जुम्लाका सिडिओसँग र प्रहरी प्रशासन प्रमुखसँग र त्यहाँको प्रशासनिक प्रमुखसँग कुराकानी हुने मेरो कोसिस जारी छ र कोसिस पनि मैले गरिरहेको छु। सिडिओले डिएसपीले फोनसम्म उठाउनु भएको छैन। र जुम्ला जिल्लामा बसेका सम्पूर्ण मेरा साथीहरूलाई र मेरो गृह जिल्ला पनि हो, डाक्टर केसीमाथि जुम्ला जिल्ला प्रशासनलाई मेरो अनुरोध छ, त्यहाँ त्यस्ता किसिमका जघन्य किसिमका अपमान्यजनक डाक्टर केसी यो राष्ट्रको एउटा तपाईँको सदाचारी मान्छे हो, यो राष्ट्रको एउटा मेडिकल लाइनमा अति राम्रो काम गरेको मान्छे हो, उहाँलाई हामीले सबैले सम्मान गर्नुपर्छ। तर त्यसरी जुन अपमान हिसाबले गुन्डागर्दी हिसाबले जुन प्रहरी प्रशासनको रवैया देखाउनु भएको छ जुम्लामा, म जुम्लाका सिडिओलाई पनि मेरो अनुरोध छ र जुम्लाबाट एकजना भाइ पनि आइराख्नु भएको छ, म कुरा गर् जुम्लाबाट युवा साथीहरू अब यो अपमानको लागि युवा साथीहरू तयार भइसकेका छन्। जुम्लामा हाम्रो नेपाल हामी नेपालीका संयोजक, जुम्ला जिल्ला संयोजक, त्यस्तै गरेर नवीन बुढथापा, प्रकाश पाण्डे र लगायत तपाईँको हरिश रोकाया, त्यसै गरी बिन्दा कठायत लगायतको युवा साथीहरूको टिम बनिसकेकोमा र त्यो टिमले यो भोलि युवाहरूलाई जुम्ला जिल्ला विशेष गरी खलङ्गा बजारमा बसेका युवा साथीहरूलाई मेरो अनुरोध छ, गोविन्द केसी यो देशको राष्ट्रको गहना हो र राष्ट्रको गहना आज जुम्लामा जानुभएको छ। जुम्लामा जुन हिसाबले प्रशासनले या केन्द्रीय सरकारको आज्ञामा, इभन नेपालका भ्रष्टाचारी दलालहरूको आज्ञामा जुम्ला प्रशासनले जुन किसिमले तपाईँको अब केसीमाथि अपमान गर्न खोजिरहेको छ, त्यसका लागि त्यहाँ साथीहरू खबरदारीका साथ उपस्थित भइदिन हुन म सम्पूर्ण जुम्ला जिल्लामा बस्नुहुने पत्रकार साथीहरू, त्यहाँका युवा साथीहरू, त्यहाँका भर्खर भर्खर राजनीति गरिरहेका राजनीतिज्ञ साथीहरूलाई मेरो आग्रह छ। अहिले नवीन बुढाथोकी, त्यसै गरी बिन्दा कठायत, हाम्रो नेपाल हामी नेपालीका जुम्ला जिल्ला संयोजक, त्यस्तै गरी गरेर हरिश रोकाया, त्यसै गरेर हाम्रा चित्रमा आर्टिस्ट गर्ने भाइ हुनुहुन्छ, हाम्रो अत्याधिक नेपालमै नभएको एउटा नयाँ कलाकार हुनुहुन्छ जसले पातमा चित्र बनाउनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ। त्यो भाइले पनि तपाईँको हाम्रो भण्डारी भाइले पनि त्यहाँ भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा म सबैलाई आशा गर्न चाहन्छु। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने जुम्ला जिल्लामा बसेका खलङ्गा सदरमुकाममा एक्चुअली बस्नुभएका जति पनि साथीहरूले डाक्टर गोविन्द केसीमाथि जुन किसिमले आज अभद्र व्यवहार, जुन अपमानजन्य हिसाबले गोविन्द केसीमाथि गरिएको जुन गतिविधि छ, त्यो गतिविधिलाई रोक्नका लागि युवा साथीहरू तयार अवस्थामा बसिदिनु हुन म तपाईँ सम्पूर्ण युवा साथीहरूलाई मेरो अनुरोध छ। अहिले म काठमाडौँमा छु र यदि म काठमाडौँमा नभइदिएको भइदिए भए म जुम्लामा हुन्थेँ। जुम्लामा भएर यसरी तपाईँको यो काम नगर्दिन हुन सम्बन्धित प्रशासनलाई पनि अनुरोध गर्दछु। हरिश रोकाया भाइ जुम्लाको एउटा सशक्त युवा हो, उहाँले बारम्बार राम्रा राम्रा किसिमका कामहरू जुम्लामा गरिराख्नु भएको छ र हरिश रोकायाज्यूलाई मेरो अनुरोध छ, त्यहाँ युवा साथीहरूको एउटा फोरम क्रिएट गर्नुहोस्। बिन्दा कठायत पनि त्यहीँ हुनुहुन्छ, लगायतका अरू साथीहरू पनि हुनुहुन्छ, सबै साथीको एउटा फोर्स क्रिएट गराउनुहोस्। त्यहाँ प्रशासनले जुन हिसाबले डाक्टर गोविन्द केसीमाथि अपमान गरेको छ, त्यो अपमानको अब फेरि त्यस्ता किसिमको अपमान नगरोस् र देशैभरिका साथीहरूलाई पनि मेरो आग्रह छ। र जसरी गोविन्द केसीमाथि यस्ता किसिमका गतिविधि भइरहेका छन्, राज्य सरकारले केन्द्र सरकारको आग्रहमा त्यहाँको सरकारले त्यहाँको स्थानीय त्यहाँको जिल्ला प्रशासन कार्यालयले यताबाट प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको ठाडो आदेशमा जुन हिसाबले काम गरेको छ, यो काम नगर्दिन हुन म अनुरोध गर्दछु। र साथसाथै म अर्को काम पनि के कुरा गर्दछु भने डाक्टर गोविन्द केसीमाथि जुन किसिमले अपमान गरिएको छ, त्यो अपमान हाम्रो, तपाईँ हाम्रो सबै जुम्लीहरूको पवित्र भूमि जुम्लामा एउटा सन्त, एउटा राष्ट्रको प्रेमी र एउटा सन्त आफ्नो आजीवन मेडिकल सेवामा र यो जीवन यो राष्ट्रका लागि बलिदान र आहुति दिन र आफ्नो जीवनलाई दिएका सन्त डाक्टर गोविन्द केसीमाथि, हाम्रो पवित्र भूमिमाथि त्यस्तो हुनु हुँदैन। म हरिश रोकाया भाइलाई भन्छु यो, किनभने हामी तमाम जुम्ली नागरिकको, तमाम जुम्लाका हजारौँ हामी जस्ता युवा साथीहरूको बेइज्जत हुनेछ। त्यही भएर साथीहरू एकछिन उठिदिनु होला, जागिदिनु होला र एकपटक भए पनि त्यहाँ जसरी पनि हुन्छ तपाईँको मेरो आग्रह छ, गोविन्द केसीमाथि यस्ता जघन्य किसिमका अपराध नगरिदिन हुन प्रशासनलाई अनुरोध गर्दछु। सिडिओलाई पनि म फोन गर्नेवाला छु र डिएसपी साहबलाई मैले फोन गरेको थिएँ, उहाँले उठाउनु भएन, सायद यही किसिमले होला। र अझै हामी कोअर्डिनेसन गर्नेछौँ। बाई the case जुम्लामा फेरि गोविन्द केसीमाथि यस्ता किसिमका जघन्य अपराध हुन्छन् भने काठमाडौँको गृह मन्त्रालयलाई घेरा गर्न सक्ने ल्याकत, क्षमता र तागत नेपाली जनताले राख्दछन्। यो कुरा हेक्का रहोस्। र जुम्लामा स्पेसली म बाहिर भएको हुँदा, जुम्लाभन्दा बाहिर भएको हुँदा म सबैलाई जुम्लाका मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म क्षमा माग्न चाहन्छु। म बाहिर छु, त्यहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँ साथीहरू सबैले डाक्टर गोविन्द केसीको बचाउ गर्नुहुनेछ। केसीमाथि अपमान गरेको राज्यको विरुद्धमा, राज्यले जसरी केसीमाथि अपमान गरेको छ त्यसका विरुद्धमा चट्टान भएर जुम्लाका शेर भएर खडा हुनुपर्ने हुनेछ भन्ने कुरा म आशावादी छु। र सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, जुम्ला खलङ्गा बजारभित्र बस्नुभएका सम्पूर्ण युवा साथीहरूलाई एकपटक यो सन्त, यो राष्ट्रको सपुत, यो सन्त डाक्टर गोविन्द केसी आफ्नो जीवनलाई नै यो मेडिकल लाइनमा गएर आज जुम्लालाई आफ्नो कर्मभूमि बनाएर आउनुभएको छ। उहाँको सम्मानका लागि, उहाँको साथका लागि अहिंसा रूपमा राज्यले गरेको दमनका विरुद्धमा एकजुट बन्दिन हुनका लागि म विनम्र 10 औँला जोडेर प्रार्थना गर्दछु। बाँकी मेरो नम्बर रहेको छ जुम्लाबाट भएका साथीहरूलाई 9849862897, 9849862897मा तपाईँले मलाई फोन गरिदिनु होला। र बाँकी जुम्लामा शान्तिपूर्ण रूपमा जुम्लाका साथीहरूले काम गर्नुहुनेछ। मेरो भरोसा छ हरिश रोकायामाथि, मेरो भरोसा छ बिन्दा कठायतमाथि, मेरो भरोसा छ प्रकाश पाण्डेजीहरूमाथि, नवीन बुढाथोकीहरूमाथि। ती युवा साथीहरूले जुम्लामा गोविन्द केसीमाथि यस्तो अत्याचार गर्नेहरूका विरुद्धमा र राज्यले गरेको दमनका विरुद्धमा एउटा जुम्लाको मान र सम्मान राख्नेछन् भन्ने कुरा म ढुक्क छु। र अझै जुम्ला बजारभित्र छरिएर बसेका तमाम युवा साथीहरू हुनुहुन्छ, काङ्ग्रेससँग आबद्ध साथीहरू हुनुहुन्छ, नेकपासँग आबद्ध साथीहरू हुनुहुन्छ, सबै साथीहरू जो जो जहाँबाट हुनुहुन्छ, एकपटक गोविन्द केसीले हाम्रो जिल्लालाई कर्मथलो बनाउनु भएको छ। राष्ट्रमा कमै मान्छे पाइन्छन्, यस्ता किसिमका मान्छे कमै पाइन्छन्। यी हिरा हुन्, यी मोती हुन्, यी मोती र हिरालाई बचाउन सक्नु हाम्रो कर्तव्य हो। त्यो कर्तव्यलाई जाहेर गरेर जुम्ला बजारमा छरिएर बसेका जति पनि साथीहरू हुनुहुन्छ, खलङ्गामा हुनुहुन्छ र जुम्लाका अरू गाउँबाट पनि हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, गोविन्द केसीलाई सेभ गरिदिनु होला। उहाँका मागलाई, उहाँका जायज कुरालाई जब राज्यले दमन गर्छ भने त्यसका लागि एकजुट भएर अगाडि बढिदिनु होला। म यति बिन्ती पत्र गर्छु। हस्, धन्यवाद।